पर्सि शुक्रबारबाट दुईवटा नेपाली चलचित्रको ठुलो भिडन्त हुँदैछ, चलचित्र सिटामोल र मोहर। एकतर्फ सुपरस्टार नायक पल शाह धमाकेदार तरिकाले बब्बाल इन्ट्रीमा हैन, बब्बाल पोजिसनमा बसिरहेका छन् हैन, एकदमै धुमधडाक धमाका मचाउनका लागि। र अर्कोतर्फ बसेका छन् सुपरस्टार नायक सौगात मल्ल। सौगात मल्ल पनि कम छैनन्, उनी पनि बब्बाल पोजिसनमा बसेका छन् हैन, झ्वाप्पै पारिदिने अब ड्याम्मै पारिदिने भनेर उनी पनि बब्बाल तरिकाले बसेका छन्। दुईवटै बाघ बाघ छन् र दुईवटै बाघ बाघको यो भिडन्तमा अब कसले बाजी मार्ला, को होला असली सिकन्दर, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र अनि विशेष गरी यी दुईवटै चलचित्रको हैन एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा अहिलेसम्मको एडभान्स बुकिङको अवस्था कस्तो छ, अझै सबै ठाउँमा खुलेको छैन, सबै ठाउँमा खुल्न बाँकी नै छ हैन। विशेष गरी अहिले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ अवस्था अहिलेसम्मको एडभान्स बुकिङको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र कुन चाहिँ चलचित्रले धमाका मचाउला यसको बारेमा पनि मैले चर्चा गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले म चर्चा गर्छु सिटामोलको। सिटामोल नाम नै काफी छ के धमाका मचाउनका लागि। सिटामोल ल हेर्नुहोस् त, यामा यो कस्तो खालको नाम होला भन्छन् कि कतिले, तर यो नाममा पनि धेरै कुरा लुकेको छ है। सिटामोल नपाएर हैन मान्छेहरू तडपिएर मरेको अवस्था छ हाम्रो नेपालमा हैन, विशेष गरी विकट ठाउँमा भनेर यो चलचित्रले राम्रोसँग देखाउन खोजेको छ जस्तो लाग्छ। विशेष गरी यो फिल्म त नेतालाई देखाउनु पर्ने फिल्म हो जस्तो लाग्छ है हैन। जनताले त हेर्छन् हेर्छन्, नेताले पनि हेर्नु न यार, चिल्ला गाडीमा नेताहरू हिँडेका हिँडै छन्, जनताहरू सिटामोल नपाएर मरेका छन्। जमाना कहाँबाट कहाँ पुगिसक्यो हैन हैन। अझै पनि गाउँ गाउँमा यस्ता ठाउँहरू छन् जहाँ चाहिँ हैन औषधि उपचार नपाएर मान्छेहरू मरेका छन्। औषधि उपचार गर्न ढिलो आउँदाखेरि अब गाउँमा घर हुन्छ, बजारमा आउँदा ढिलो हुन्छ, त्यस्तै त्यस्तै कारणले पनि मरेका मान्छेहरू धेरै छन्। यी सब कुरालाई चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ जस्तो लाग्छ। र सिटामोलको क्रेज पनि चान्चुन छैन भनेर एडभान्स बुकिङले देखाए। किन भन्दा एडभान्स बुकिङमा मोहरसँग टक्कर लियो यार, मोहरसँग टक्कर लिएर हैन लगभग मोहरको भन्दा पनि एउटा दुईटा बढी सो होला केएफएक्समा, भनेपछि बब्बाल नै गरेको छ सिटामोलले भन्दा पनि फरक नपर्ला। अब सिटामोलको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। ल हेर्नुहोस् सिटामोलको भक्तपुरमा हेर्नुहोस् त तीनवटा सो रहेछ है। ल हेर्नुहोस् बुकिङ अब आज पनि खासै देखिएको त छैन, बल्ल बल्ल एउटा देखियो है, अलिअलि त हुनुपर्ने हो हैन, तर खासै बुकिङ देखेको छैन। अब खैर ठिकै छ, समय छ नि त अझै हैन र। अब भोलि बिहिबार हो, पर्सि मात्रै फिल्म हलमा लाग्ने, त्यही भएर पनि होला आज बेलुकासम्ममा लगभग लगभग बुकिङ बबाल देखिन्छ होला जस्तो लाग्छ मलाई है। ल हेर्नुहोस् यस्तो छ अवस्था, हेर्नुहोस् है। ल हेर्नुहोस्, ल हेर्नुहोस् लबी मलतिर पनि खासै त्यस्तो देखिएको छैन है, अहिलेसम्म खासै बुकिङ छैन भन्दा पनि फरक नपर्ला है। विराटनगरतिर हेरौँ, विराटनगरतिर सिटामोलको धमाका कस्तो छ, 5:45 को रहेछ, एउटा मात्रै सो रहेछ है, खासै छैन है। बुटोलतिर कस्तो छ हेरौँ, बुटोलतिर पनि दुईवटा रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी नेपालगञ्जको हेरौँ, नेपालगञ्जतिर कस्तो छ, ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् नारायणघाटतिर हेरौँ, नारायणघाटतिर कस्तो छ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा कस्तो छ हेरौँ। ल हेर्नुहोस् दमौलीमा हेरौँ, दमौलीमा देखाएको छैन अहिलेसम्म, सायद बुकिङ नखुलेको हो कि अथवा सो नदिएको हो कि त्यो आज बेलुकासम्म थाहा होला। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा एउटा रहेछ है, त्यो पनि 2 बजेको दिउँसोको। ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी पोखरातिर हेरौँ आजको कस्तो छ, पोखरामा पनि खासै देखिएको छैन भनेको दुईवटा रहेछ है, दुईवटा रहेछ। बुकिङ पनि यसो एउटा झुलुक्क त देखियो, अरू खासै देखिएको छैन। अब ठिकै छ, बुकिङ त होला नै होइन र। अब भोलिको दिन टक्लाकै छ, लगभग लगभग आज बेलुका नभए भोलिसम्ममा चलचित्रको बुकिङ अलिकति राम्रो देखिन्छ कि जस्तो लागेको छ है। अब हेरौँ तैपनि कस्तो हुन्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङको बारेमा है। मोहर एकदमै चर्चामा छ कि यति बेला हैन, र मोहर फिल्म हेर्नका लागि दर्शकहरू तडपिएका पनि छन् यार।
किन भन्दा लामो समयपछि मोहरबाट पल शाहले बब्बाल कमब्याक गर्छन् भन्ने अनुमान लगाएको छ। लगातार पल शाहका दुईवटा फिल्महरू फ्लप खाए पनि अब पल शाहले बबन्डरै मचाउँछन्, साँच्चै नै पल शाह बब्बर सेरै रहेछन् भनेर सबैलाई चिनाउँछन् भनेर अनुमान लगाएको छ। र मोहरको पनि एडभान्स बुकिङ खुलिसकेको छ हिजोदेखि नै होइन, हिजो बेलुकाबाट चलचित्रको एडभान्स बुकिङ खुलेको हो। अब हिजो बेलुका खासै थिएन, अहिले के छ त अवस्था, अहिलेको अवस्था कस्तो छ? विशेष गरी अब सबै ठाउँमा अझै खुलेको छैन, सबै ठाउँमा अब आज दिउँसो बेलुकासम्म खुल्ला होइन, तर पनि अहिले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा खुलेको छ। कस्तो छ अवस्था तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेको छु। ल हेर्नुहोस्, काठमाडौँमा हेर्नु सबैभन्दा पहिला मोहरको धमाका कस्तो छ है। भक्तपुरमा दुईवटा रहेछ है। ल हेर्नुहोस्, बुकिङ खासै देखिएको छैन है मोहरको पनि। ल हेर्नुहोस्, छाया सेन्टरमा नि खासै बुकिङ देखिएको छैन। अब सिटी स्क्वायरमा नि खासै देखिएको छैन, तपाईँले देख्न सक्नुहुन्छ सबै सेतै सेतो छ है। सिभिल मलमा पनि अब खासै देख्न सकेको छैन है। अब समय अझै छ, किन भन्दा भोलिको दिन कप्लाकै छ, त्यही भएर पनि होला। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। लभिङ मलमा पनि अब दुईवटा सो छ है, खासै देखिएको छैन। राइजिङ मलतिर पनि त्यस्तै त्यस्तै छ है। ल हेर्नुहोस्, आजको अवस्था यस्तो छ। र विराटनगरतिर हेरौँ, विराटनगरतिर केही छ कि मोहरको? विराटनगरतिर पनि अब खासै देखिएन है। बुटोलमा हेरौँ, बुटोलमा चाहिँ अब बुटोलमा नि खासै देखिएन, अब दुईवटा मात्रै देखियो है। अब नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा केही छ कि? ल हेर्नुहोस्, नाराघाटमा हेरौँ, नाराघाटमा के छ? नाराघाटमा पनि चारवटा सो रहेछ है। ल हेर्नुहोस् त, अलिअलि बुकिङ देखियो है, रातो रातो हल्का फुल्का देखिएको छ है मोहरको। अघि चारवटा त देखियो नि होइन, तिन चारवटा देखियो नि त होइन, हल्का फुल्का। बिर्तामोड, ल हेर्नुहोस्, बिर्तामोडमा पनि दुईवटा छ त, तर बुकिङ देखिएको छैन है। त्यसै गरी दमौलीमा हेरौँ, वीरगन्जमा एउटा, ल हेर्नुहोस् खासै देखिएको छैन है। त्यसै गरी पोखरा, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, भनेपछि अब ठिकै छ। अब अहिलेसम्म खासै एडभान्स बुकिङ मोहर फिल्मको पनि देखिएको छैन है। समय अझै छ। विशेष गरी अहिलेको अवस्थामा दुईवटै चलचित्रको एकदमै टक्करमा गइरहेको छ कि न त मोहर अगाडि छ न त सिटामोल पछाडि छ है। अलिअलि थोरै थोरै कतै कतै चाहिँ मोहरको अलिकति एडभान्स बुकिङ राम्रो देखिएको छ, दुई तिनवटा होइन। अब त्यसलाई के धेरै भन्ने हो र होइन। अब दुईवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्छ भनेर विशेष गरी भोलि बेलुकासम्म थाहा हुन्छ कि भोलि बेलुकासम्म कुन चाहिँ चलचित्रको एडभान्स बुकिङ जबरजस्त हुन्छ। साँच्चै भन्नुपर्दा हलमा गएर चलचित्र हेरेपछि कुन चाहिँ चलचित्रलाई दर्शकहरूले मन पराउँछन् त्यसमा भर पर्छ। अब हेरौँ, दुईटै चलचित्र बब्बर शेर बब्बर शेर छन्। अब बब्बर शेर बब्बर शेरको भिडन्तमा कसले बाजी मार्छ होइन, त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरू चाहिँ विशेष गरी शुक्रबारको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।